साथीहरू, आजको मेरो मुकब्याङ भिडियोमा नेपाली खाना ढिँडो, कोदोको ढिँडो छ, डल्ले खुर्सानी, गाजर, धनियाँको चटनी, लोकल कुखुराको मासुको सुप छ र बगुँरको मासु र तोरीको साग छ आजको मेरो मुकब्याङ भिडियोमा है त साथीहरू।
हेलो, हाई, नमस्ते। ल, आज पनि म मुकब्याङ भिडियो लिएर आएकी छु। अगाडि पनि भिडियोमा भनिसकेको छु है। आज स्पेसल ढेँडो त फेभरेट भइहाल्यो, स्पेसल ढेँडो। अनि त्यहाँदेखि यो तोरीको साग र बगुँरको मासु धेरै भयो नखाएको, अनि धनियाँको चटनी, अनि यो चाहिँ लोकल कुखुराको मासुको झोल है। झोल भन्दा ग्रेभी जस्तो, धेरै झोल छैन, ग्रेभी टाइपको। ल, ढिलो नगरी खानातिर लाग्छु। ल, डल्ले खोर्सानी भाउजूले पठाइदिनु भएको धरानबाट, भाउजूलाई धन्यवाद भिडियोबाट। ल, यहीँदेखि यसरी गर्ने हो अनि यसरी खाने हो क्या। यो धनियाँको चटनी, मुखमा पानी आइसक्यो। ल, हजुरलाई फर्स्ट बाइट भन्दा खाएर। यसलाई अलिक सार्नु पर्यो। ल, दामी कोदोको ढेँडो। फर्स्ट यो लोकल कुखुराको मासुसँग स्टार्ट गर्नु पर्यो ल। दामी भएछ। लोकल कुखुराको हड्डीको भित्रीबाट सुपै मिठो क्या, चुस्नु नि टोकेर। तोरीको साग। दामी। ल है, हाम्रो नेपाली खाना ढेँडो। उम्मा। दामी धनियाँको चटनी, ओहो लोकल धनियाँ।
तोरीको साग दामी लाग्छ हौ। सबै हालिदिएँ। दामी सुप पनि। अह पिरो भयो। बोसो।
Last piece. ल, फाइनल सिद्धियो। मिठो भयो, दामी। लास्टको मिठो भयो, छोड्नु मन लागेन। अनि चाटेको खाएको है। ल, मेरो आजको मुकबाङ यहीँ समाप्त हुन्छ। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु होला। बाई।